यो प्यानललाई चाहिँ मोडरेट गरिराख्नु संयोजकजी, प्यानलिस्ट विशेषज्ञहरू र त्यस्तै विशेषज्ञहरू तल रहनुभएको मान्यजीहरू, मैले सबैभन्दा पहिला म यो धन्यवाद दिन चाहन्छु जुन चालक संस्था मिलेर जुन कार्यक्रम गरेको छ त्यसले यसलाई अझ हतारो गराउला भनेर। कम्प्युटर एसोसिएसन अफ नेपालले सुरुदेखि नै कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ र कानुन बनाउन सकिन्छ भनेर धेरै प्रयास गर्दा गर्दै गर्दा गर्दै बल्ल 63मा एउटा केही संयोजन गर्ने किसिमको एक्ट आयो। अब आज बिजुली हिँड्ने कुरा छोडिदिउँ, यो इन्टरनेटबाट कहाँबाट कहाँ पुगिसक्यौँ हामी, संसारले फड्को कहाँ मारिसक्यो, 6 महिनामा चाहिँ टेक्नोलोजी चेन्ज हुन्छ, त्यो ठाउँमा हामी 13 वर्ष 14 वर्षमा बल्ल यसलाई रिभाइज गर्न खोज्छौँ। त्यस कारण मान्यजी, तपाईँहरूको कन्सर्न जुन छ त्यसलाई हामी एप्रिसिएट गर्छौँ, चाँडोभन्दा चाँडो यसलाई कमसेकम ल्याउनुहोस्। मैले यस्तो फोरमहरूमा धेरै जसो म Bimal Kumar Sharma computer association of नेपालसँग आबद्ध छु र मलाई लाग्छ आधिकारिक रूपमा मेरा साथीहरू अरू पनि हुनुहुन्छ, उहाँहरूले बोल्नुहोला। हामीले चाहिँ जहिले पनि केमा हतार गर्यो भने कमसेकम एक्ट ल्याउनुहोस् न। मान्छे जुत्ता लगाएर हिँड्न थालेपछि कहीँ बिजाउला, कहीँ लड्ला, चिप्लेला, हिँड्दै जान्छ, सिक्दै जान्छ। र साँच्चै भन्नु हो भने हामी मात्रै होइन, संसारको जुनसुकै देशमा यत्तिकै समस्या छ। कसले कसलाई कहाँ कसरी प्रयोग गर्ने र कसरी गर्ने भन्ने कुरा आउँछ। धेरै जसो कुराहरू उठिसकेका छ। म फेरि पनि सानो एक दुईवटा मात्रै कुरा उठाउन चाहन्छु। हामीले नाङ्गो भएर हिँड्न मिल्छ कि मिल्दैन? मिल्छ, कानुनले त्यसलाई रोक्छ भनेदेखि कतिसम्मको नाङ्गोपनालाई हामीले नाङ्गो भन्ने, कतिसम्मको लुकाउने कुरालाई हामीले लुकाउने। एउटा कोठामा बाबुआमा पनि बस्छन्, छोरा बुहारी पनि बस्छन् भनेदेखि त्यहाँ हुने काम कुरालाई हामीले कुन हिसाबले हेर्नुपर्छ भन्ने कुरा पनि यो समाजको सामाजिकताको कुराले यो आजको इलेक्ट्रोनिक विधेयकले पनि हेर्नुपर्छ। सबै थोक नाङ्गो हुँदैन, केही कुरा लुकेको पनि हुन्छ, केही कुरालाई हामीले आँखा चिम्लेको पनि हुन्छ। यदि यसरी हेर्न सक्यौँ भनेदेखि चाँडोभन्दा चाँडो विधेयक आओस्, सबैभन्दा राम्रो कुरा चाहिँ त्यो हो। रह्यो नागरिक अधिकार र यहाँले भन्नुभएको बन्देजको कुराहरू, ती बन्देजहरूलाई पनि हामीले राम्ररी केलाउन सक्नुपर्छ। त्यस्तो गर्न सक्यौँ भनेदेखि व्यक्तिको नैसर्गिक अधिकारलाई रोक्न पनि भएन। अहिले बहिनीले भन्नुभएको, उठाउनु भएको जस्तो हाम्रो केही कुराहरू आफ्ना व्यक्तिगत पनि छन् जसलाई हामीले आफ्नो अधिकारको रूपमा प्रयोग गर्छौँ भने केही यस्ता कुरा पनि छन् जसलाई हामीले सार्वजनिक रूपबाट गर्न पनि हुँदैन। यी सब कुरालाई हेर्न सक्यौँ भने सबैभन्दा राम्रो। धन्यवाद।
धन्यवाद।